आयुष्मान नागसेनसँग राजा मिलिन्दको पहिलो भेट। त्यसपछि देवमन्तियले राजा मिलिन्दलाई यस्तो भन्यो, तपाईँ पर्खनुहोस् महाराज, नागसेन नामको स्थविर, पण्डित, मेधावी, विनीत, विशारद, बहुश्रुत, विचित्रकथि, कल्याण प्रतिभान र अर्थ धर्म निरुक्ति प्रतिभान प्रतिसंविधाहरूमा पारमीमा पुगेको उहाँ अहिले संख्य परिवेणमा बस्नुहुन्छ। महाराज, तपाईँ जानुहोस्, आयुष्मान नागसेनलाई प्रश्न सोध्नुहोस्। उहाँले तपाईँसँग कुरा गर्न, शङ्का निवारण गर्न प्रयास गर्छ। त्यसपछि राजा मिलिन्दलाई अचानक नागसेन भन्ने शब्दलाई सुनेर नै त्यही नै भय, त्यही नै त्रास, त्यही नै जिरिङ्ग भयो। त्यसपछि मिलिन्द राजाले देवमन्तियलाई यस्तो भन्यो, हो नागसेन, भिक्षुले मसँग कुरा गर्न प्रयास गर्छ र? महाराज, प्रयास गर्छ। इन्द्र, यम, वरुण, कुबेर, प्रजापति, सुयाम, सन्तुषित लोकपाल र पिता पितामहसँग त कुरा गर्न सक्छ भने मनुष्यको त के कुरा हो र? अथ खो देवमन्तियो राजानं मिलिन्दं एतदवोच। आगमेहि त्वं महाराज, अत्थि महाराज नागसेनो नाम थेरो पण्डितो भेत्तो मेधावी विनीतो विशारदो बहुश्रुतो चित्रकथि कल्याणपटिभानो अत्थधम्मनिरुत्तिपटिभानपटिसंविदासु पारमीपत्तो। सो एतरहि संखेय्यपरिवेणे पटिवसति। गच्छ त्वं महाराज आयुष्मन्तं नागसेनं पञ्ञं पुच्छसु। उस्सहति सो तया सद्धिं सल्लपितुं कङ्खं पतिविनेतुन्ति। अथ खो मिलिन्दस्स रञ्ञो सहसा नागसेनोति सद्दं सुत्वाव अहो देव भयं अहो देव छम्भितत्तं अहो देव लोमहंसो। अथ खो मिलिन्दो राजा देवमन्तियं एतदवोच। उस्सहति भो नागसेनो भिक्खु मया सद्धिं सल्लपितुं। उस्सहति महाराज अपि इन्द यम वरुण कुबेर प्रजापति सुयाम सन्तुषित लोकपालेहिपि पितु पितामहेन महाब्रह्मणापि सद्धिं सल्लपितुं किमङ्गं पन मनुस्सभूतेनाति। त्यसपछि मिलिन्द राजाले देवमन्तीलाई यस्तो भन्यो, त्यसो भए देवमन्तिय, तिमी भदन्त पूज्यको नजिकमा दूतलाई पठाऊ। हवस् देव भनी देवमन्तियले आयुष्मान नागसेनको नजिकमा दूत पठायो। भन्ते, राजा मिलिन्दले आयुष्मानलाई दर्शन गर्न चाहनुहुन्छ। आयुष्मान नागसेनले पनि यस्तो भन्यो, त्यसो भए आउनुहोस्। अथ खो मिलिन्दो राजा देवमन्तियं एतदवोच। तेन हि त्वं देवमन्तिय भदन्तस्स सन्तिके दूतं पेसेहीति। एवं देवाति खो देवमन्तियो आयुष्मतो नागसेनस्स सन्तिके दूतं पाहेसि। राजा, भन्ते, मिलिन्दो आयुष्मन्तं दस्सनकामोति। आयुष्मापि खो नागसेनो एवमाह, तेन हि आगच्छतूति। त्यसपछि मिलिन्द राजाले 500 यवनहरूको रथले परिक्रमा गराएर उत्तम रथमा चढेर विशाल सेनासँग जहाँ संखेय परिवेण थियो, जहाँ आयुष्मान नागसेन थियो, त्यहाँ उनको नजिक गयो। त्यस समयमा आयुष्मान नागसेन 80,000 भिक्षुहरूसँग गोलाकार मण्डपमा बसिरहनु भएको हुन्छ। राजा मिलिन्दले आयुष्मान नागसेनको परिषदलाई टाढैबाट नै देखेर देवमन्तियलाई यस्तो भन्यो, देवमन्तिय, यो ठूलो परिषद कसको हो? महाराज, यो आयुष्मान नागसेनको परिषद हो। अथ खो मिलिन्दो राजा पञ्चमत्तेहि योनकसतेहि परिवुत्तो रथवरमारुह्य महता बलकायेन सद्धिं येन संखेय्यपरिवेणं येनायुष्मा नागसेनो तेनुपसंकमि। तेन खो पन समयेन आयुष्मा नागसेनो असीतिया भिक्खुसहस्सेहि सद्धिं मण्डलमाले निसिन्नो होति। अदस्सा खो मिलिन्दो राजा आयुष्मतो नागसेनस्स परिसं दूरतो व दिस्वान देवमन्तियं एतदवोच। कस्सेसा देवमन्तिय महती परिसाति आयस्मतो खो महाराज नागसेनस्स परिसाति। त्यसपछि मिलिन्द राजालाई आयुष्मान नागसेनको परिषदलाई टाढैबाट नै देखेर त्यही नै भय, त्यही नै त्रास, त्यही नै शरीर जिरिङ्ग भयो। त्यसपछि मिलिन्द राजा गैंडाहरूले घेरिएको हात्ती जस्तो, गरुडहरूले घेरिएको नाग जस्तो, अजिङ्गरले घेरिएको स्याल जस्तो, भैँसीहरूले घेरिएको भालु जस्तो, सर्पले खेदेको भ्यागुता जस्तो, चितुवाले खेदेको मृग जस्तो, सपेरा सर्प समात्ने मान्छेको हातमा परेको सर्प जस्तो, बिरालोको सामु परेको मुसा जस्तो, झाँक्रीले बाँधेको भूत जस्तो, राहुले समातेको चन्द्रमा जस्तो, डालोमा बन्द भएको सर्प जस्तो, पिँजरामा परेको पन्छी जस्तो, जालमा परेको माछा जस्तो, हिंसक पशुहरूले भरिएको जङ्गलमा हराएको पुरुष जस्तो, वैश्रवणका साथ अपराध गरेको यक्ष जस्तो तथा आयु सकिएको देवपुत्र जस्तो डराएको, उद्विग्न, त्रसित, संविग्न, लोमहर्ष भएको, असन्तुष्ट, अप्रसन्न, भ्रमित, परिवर्तित मनद्वारा यो परिजनले मलाई घृणा गर्दैन भन्ने स्मृति उत्पन्न गराएर देवमन्तियलाई यस्तो भन्यो, देवमन्तिय, तिमीले मलाई आयुष्मान नागसेन भनी नबताउँदा नै म नागसेनलाई चिन्नेछु, जान्नेछु। साधु महाराज, साधु महाराज, तपाईँले नै चिन्नुहोस्। अथ खो मिलिन्दस्स रञ्ञो आयस्मतो नागसेनस्स परिसं दूरतो व दिस्वा अहो देव भयं अहो देव छम्भितत्तं अहो देव लोमहंसो। अथ खो मिलिन्दो राजा खग्गपरिवारितो विय गजो गरुल्लपरिवारितो विय नागो अजगरपरिवारितो विय कोट्ठुको महिंसपरिवुत्तो विय अच्छो नागानुबद्धो विय मण्डूको सद्दूलानुबद्धो विय मीगो अहितुण्डिकसमागतो विय पन्नगो मज्जारसमागतो विय उन्दुरो भूतवेज्जसमागतो विय पिसाचो राहुमखगतो विय चण्डो पन्नगो विय भेलन्तरगतो सकुनो विय पञ्जरन्तरगतो मच्छो विय जालन्तरगतो वालवनमनुपवित्तो विय पुरिसो वेस्सवनापराधिको विय यक्खो परिक्खिणायुको विय देवपुत्तो भीतो उद्विग्गो उत्त्रस्तो संविग्गो लोमहत्थजातो विमनो दुम्मनो पन्थचित्तो विपरिणतमानसो मा मं अयं परिजनो परेभवेति सतिं उपट्ठापेत्वा देवमन्तियं एतदवोच। मा खो त्वं देवमन्तिय आयस्मन्तं नागसेनं मह्यं आचिक्खेय्यासि। अनक्खातञ्ञेवाहं नागसेनं जानिस्सामीति। साधु महाराज, त्वं एव जानाहीति। त्यस समयमा आयुष्मान नागसेन उहाँको भिक्षु परिषदमा अगाडिबाट 40,000 भिक्षुहरू भन्दा कान्छो र पछिल्लो 40,000 भिक्षुहरू भन्दा जेठो थियो। तेन खो पन समयेन आयस्मा नागसेनो तस्स भिक्खुपरिसाय पुरतो चत्तालीसाय भिक्खुसहस्सानं नवकत्तरो होति, पच्छतो चत्तालीसाय भिक्खुसहस्सानं उद्धत्तरो। त्यसपछि मिलिन्द राजाले त्यो सबै भिक्षु सङ्घको अगाडि, पछाडि र बीचमा हेर्दा आयुष्मान नागसेनलाई देख्यो। आयुष्मान नागसेनलाई टाढैबाट भिक्षु सङ्घको माझमा बसिरहेको केशर सिंह जस्तै निडर, निर्भय र शरीर जिरिङ्ग हुनेबाट अलग भएको देखि आकारले नै बुझ्यो, यहाँ यो नागसेन हो।
अथ खो मिलिन्दो राजा सब्बं तं भिक्खुसंघं पुरतो च पच्छतो च मज्झतो च अनुविलोकेन्तो अदसा खो आयस्मन्तं नागसेनं दूरतो व भिक्खुसंघस्स मज्झे निसिन्नं केसरसीहं विया विगतभयभेरवं विगतलोमहंसं विगतभयसारज्जं दिस्वान आकारेणेव अञ्ञासि। एसो खो एत्थ नागसेनोति। त्यसपछि मिलिन्द राजाले देवमन्तियलाई भन्यो, देवमन्तिय, यो आयुष्मान नागसेन हो। हो महाराज, यो आयुष्मान नागसेन हो। महाराज, तपाईँले नागसेनलाई राम्ररी चिन्नुभयो। त्यसपश्चात राजा सन्तुष्ट भयो। नबताउँदा नै मद्वारा नागसेन चिनिएको छ। त्यसपछि मिलिन्द राजाको मनमा आयुष्मान नागसेनलाई देखेर नै त्यही नै भय उत्पन्न भयो, त्यही नै त्रास उत्पन्न भयो, त्यही नै शरीर जिरिङ्ग भयो। अथ खो मिलिन्दो राजा देवमन्तियं एतदवोच। एसो खो देवमन्तिय आयस्मा नागसेनोति। आम महाराज, एसो खो नागसेनो। सुत्थो खो त्वं महाराज नागसेनं अञ्ञासीति। ततो राजा तुट्ठो अहोसि। अनक्खातो व मया नागसेनो अञ्ञातोति। अथ खो मिलिन्दस्स रञ्ञो आयस्मन्तं नागसेनं दिस्वाव अहो देव भयं, अहो देव छम्भितट्ठं, अहो देव लोमहंसो। त्यसैले भन्यो, उत्तम आचरणले सम्पन्न र उत्तम संयममा अभ्यस्त आयुष्मान नागसेनलाई देखेपछि राजाले यो वचन भन्यो। तेनाहु चरणेन च सम्पन्नं सुदन्तं उत्तमे धम्मे दिस्वा राजा नागसेनं इदं वचनं ब्रूहि। इदं वचनं ब्रवीहि। मैले थुप्रै वक्ताहरूलाई देखेको छु, धेरैसँग शास्त्रार्थ गर्न पुगेँ। आज जस्तो मलाई त्रास यस्तो भय भएको छैन। कथिता मया बहूदित्था साकच्छा ओसता बहु। न तादिसं भयं आसी अज्झ तासो यथा मम। आज अवश्य मेरो पराजय हुनेछ र नागसेनको जय हुनेछ जस्तो चित्त स्थिर छैन। निस्संशयं पराजयो मम अज्झ भविस्सति, जयो च नागसेनस्स यथा चित्तं न सन्थितन्ति। बाहिरी कथा समाप्ता। बाहिरकथा निट्ठिता।